मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हो। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन, एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु है।
नमस्कार।
हस्,
तपाईँको अध्ययन सामग्री र किताबहरू लेखेको लेखहरू
सबै कुरा बताउँला त्यतिखेर है। हस्।
रवि लामिछाने त कम्तीमा पनि सत्ता पाएपछि पतन भए, यिनीहरू त सत्ता नपाउँदैखेरि यिनीहरूमा उन्माद जाग्यो र यिनीहरू पतन भए हैन। पतनको बेला तपाईँ रविन्द्र मिश्रलाई त्यो बेला समर्थन गरिरहेको बेला त्यो डाक्टर सुरेन्द्र केसीलाई कति गाली गरिरहेको थिए यिनले, त्यो एउटा केटो उहाँ टियुमा छ अरे एउटा केटो भन्दै बोल्थे, यिनै मान्छे हुन्। रविन्द्र मिश्र त्यसरी बोल्थे। स्वागत नेपालको तपाईँ हेर्नुहोस्, हिजो अस्तिसम्म तिनका भाषण सुन्नु, अब अहिले दाँच्नुहोस् क्या ती भाषणहरू, तपाईँलाई लाज शरम यस्तो पतन र यो केले भएको त भन्दाखेरि
अस्ति त सुरेन्द्र केसीसँग भेटेर फोटो हालिरहेको थिएँ रविन्द्र मिश्रले।
हो यो
अस्तिसम्म चाहिँ यहाँ त्यहाँ भन्दै थिएँ नि।
हो। अब उनलाई अब एक्सर्साइज हुँदै गयो, अब उनी राजनीति अलिकति बुझ्न थाले। रविमा पनि यही आएको हेर्नुहोस्, रविमा पनि के आयो भने सत्तामा गृहमन्त्री भइसक्यो, अचानक एउटा मान्छे गृहमन्त्री भइसकेपछि उसलाई त मैले अहिले नै चमत्कार गर्नुपर्छ, म आर्जुलाई आजको आजै थुन्छु होइन, भोलि नै म कसलाई थुन्छु, त्यो कहाँ कहाँ साङ्लो जोडिएको हुन्छ, त्यो सिक्री कता कता जोडिएको हुन्छ, राजनीतिमा छानबिन नगरिकन नबुझिकन तपाईँ यो चाहिँ शत्रु भनेर एकैचोटि डङ्का टङ्का हान्नु, कहिले सूर्य हान्नुहुन्छ, घरि घरि विनोद चौधरीलाई हान्नुहुन्छ, घरि आर्जुलाई हान्छु भनेर जानुहुन्छ, तपाईँ पागल जस्तो भइरहनु भएको छ क्या सत्ताको उन्मादले। रविन्द्र मिश्र के अरे रवि लामिछाने पनि पागलै भएका थिए गृहमन्त्री हुँदाखेरि। उनलाई त्यो उन्माद यस्तो उन्माद आयो कि जुन उन्माद प्रचण्डलाई सत्ता प्राप्त गर्दा प्रधानमन्त्री हुँदाखेरि भएको थियो, पहिलोपटक प्रधानमन्त्री हुँदा, त्यही उन्माद रवि लामिछानेमा गृहमन्त्री हुँदा आएको थियो र उनी चौतर्फी आक्रमण गर्न थाले। त्यहाँ संयमित भएको भए, 6 महिना 10 महिना पर्खिने प्रयास गरेको भए होइन, शान्तिपूर्वक भ्रष्टहरूलाई बिस्तारै बिस्तारै उनीहरूलाई कारवाही गर्दै बिस्तारै अलिकति राम्रो तरिकाले अभ्यास गर्दै गएको भए त्यो सत्ता पनि ढल्दैन थियो होला सायद। त्यो उनको उन्मादले, त्यो त रविको उन्मादले त्यो सत्ता गएको हो नि त त्यो बेलामा। त्यो रविको यस्तो उन्माद देखियो कि चौतर्फी हान्न थालेपछि सबै त्रसित हुन्छन्। तपाईँ एकैचोटि जब आक्रमण गर्न थाल सबै शत्रुहरू एकीकृत हुन्छन् क्या। राजनीतिमा के हुन्छ, तपाईँले एउटा शत्रुलाई पहिला हान्ने हो कि, जब तपाईँ एकांशले सबै शत्रुहरूलाई हान्न थाल्नुहुन्छ तपाईँलाई कसैले पनि विश्वास गर्दैन, अनि सबै शत्रुहरूलाई एकजुट हुन दिनु हुँदैन। तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँ देशको पनि आक्रमण गर्दाखेरि देशको तपाईँ जब हिटलर किन पतन भयो त, यसलाई जोडौँ, उसलाई इङ्ल्यान्डमा गएर हवाई आक्रमण गर्यो, इङ्ल्यान्डलाई हवाई आक्रमण गरेर ध्वस्त पार्छु भनेर हान्यो, त्यहाँबाट हान्ने बित्तिकै निस्किएर के गर्यो, रसामा हान्न गयो। त्यो बेला उसले के इङ्ल्यान्डलाई सिद्ध्याएर निस्किनु पर्थ्यो त्यहाँबाट। यदि इङ्ल्यान्डलाई सिद्ध्याएरै निस्केको भए तपाईँ हिटलर सफल हुन्थ्यो, तर उसले के गर्यो, अत्कल छोडो इङ्ल्यान्डलाई, यतापट्टि गएर उसलाई हान्न थाल्यो, उता अमेरिकालाई पनि डर देखाउन थाल्यो, सबै शत्रुहरू त्रसित भए, सबै मिले र सबै मिलेर यिनलाई हाने, हानेपछि हिटलरको पतन भयो। यो कारणले यो रविको पतन र प्रचण्डको पतन यही उन्मादले भयो। त्यसकारण राजनीतिमा संयमित भएर तपाईँमा शक्ति आइसकेपछि मैले त के भन्ने गरेको छु भने, जस्तो अहिले कसैले चुनाव जित्छ नि, जितेपछि उसले पुरा पार्टी दिन्छ कि, उसले भोज भतेर गर्छ। त्यो के हो त, तपाईँ एकदम उन्मादमा चाहिँ नि सांसद हुनुभयो अनि उन्मादमा ठुला ठुला पार्टी गरेर पुरै चाहिँ नि सेलिब्रेसन गरेर हिँड्न थाल्नुभयो भने त्यो उसलाई त हिंदाबोध हुने भयो नि त जो हारेको छ होइन। त्यहाँ त तपाईँले उसलाई चाहिँ उसको पार्टीमा चाहिँ तपाईँ उनीहरूलाई चाहिँ बोलाउने हो पहिला, हार्नेहरूलाई, लोकतन्त्रमा हार्नेहरूलाई चाहिँ बोलाउने। उसले सबैभन्दा पहिला उनीहरूसँग जति पनि हार्ने उम्मेदवारहरू छन् त्यो क्षेत्रका, त्यो सबै हार्नेहरूलाई चाहिँ बोलाएर उसले चुनावमा यस्तो लोकतन्त्रमा यस्तो हारजित हुन्छ भनेर उस सिम्प्लिसिटी, उसले म केही होइन, जितेर मलाई कुनै ठुलो उन्माद आएको छैन, मलाई अहङ्कार आएको छैन भनेर उसले पहिला देखाउनुपर्छ। त्यहाँ तपाईँ शक्तिमा पुग्नुभयो भने सबैभन्दा पहिला तपाईँले कसलाई भेट्नुपर्छ, त्यो हिजो तपाईँलाई साथ दिने सबैभन्दा कमजोर मान्छे को थियो त्यसलाई भेट्नुपर्छ। सबभन्दा पहिला विरोधीहरूलाई आलोचना गर्ने मान्छेहरूलाई तपाईँले भेट्नुपर्छ। तपाईँ आलोचनामा गर्ने मान्छेहरूलाई सबै डर देखाइदिनुहुन्छ अनि डर देखाइदिइसकेपछि उनीहरू सबै एकीकृत हुन्छन्, तपाईँमाथि आक्रमण गर्छन्, तपाईँ जति शक्तिशाली भए पनि तपाईँलाई ढाल्छन्। त्यो उन्माद यहाँ देखियो। अब यो एनालिसिसलाई के भन्छ मान्छेले भने यो जे पादै बोल्छ भन्छ, तर यसलाई गहिरो गरी साइकोलोजिकल्ली तपाईँ हेर्नुहोस्, मनोवैज्ञानिक रूपमा हेर्नुहोस्, तपाईँ शक्तिमा पुगिसकेपछि तपाईँसँग डराएको हुन्छ क्या मान्छे। अब यो यसले शक्ति पाइरहेछ, यो के हो, अलिअलि विरोध गरेको पनि झस्किरहेको हुन्छ, यसले के गर्ने हो भने। अब त्यो बेला तपाईँ साधारण म चाहिँ केही छैन है, मैले शक्ति पाए पनि म सिम्पल छु, पुरानै मान्छे हुँ भने जस्तो देखाउने हो। अनि बिस्तारै बिस्तारै अलिकति मान्छेलाई अभ्यास पार्दै यो खतरा छैन भन्ने आभास पारिसकेपछि अनि एउटाबाट सुरु गर्ने हो, भ्रष्ट हान्ने हो भने। अनि भ्रष्टाचारलाई एउटा भ्रष्टाचारी च्याप्प समारेर राख्ने सबैले समर्थन गर्छन्, तिनीहरूले पनि गर्नुपर्ने चाहिँ यो हो। र हिटलरको उत्थानको बेला हिटलरले यो गरे, उनले एउटा एउटालाई हाने, पहिला हाने कसलाई, कम्युनिस्टलाई हाने, कम्युनिस्टलाई हाने जब क्रिस्चियनहरू सबै चुपचाप लागेर बसे, ठिक छ त्यसलाई कम्युनिस्टलाई हानेको त हो नि, कम्युनिस्टलाई प्रतिबन्ध लाउँदा पनि उनीहरू चुप लागे। पछि उनले क्रिस्चियनलाई हाने, क्रिस्चियनलाई हान्दा पनि ठिकै जिउसहरू सबै चुप लागेर बसे, पछि उनीहरूले जिउसलाई हाने। त्यहाँ उनको उत्थान त्यसरी भयो, किनभने पालै पिलो शत्रुलाई हाने क्या, उनले एकैचोटि हानेन, उनको उत्थान त्यो भयो। पतन कहाँ भयो? जब उनी एट्याकिङ पोजिसनमा सबैलाई एक चौतर्फी हान्न थाले तब उनको पतन भयो। त्यस कारण जब तपाईँ शक्ति प्राप्त गर्नुहुन्छ तब तपाईँ त्यो बेला संयमित भएर सबै शत्रुलाई म सुरक्षित छु भन्ने फिल गराइदिएर अनि एउटा शत्रुलाई टपक्क टिप्ने हो। यो गर्न उहाँहरूले जान्नुभयो। प्रचण्डको असफलता पनि त्यहीँ छ, रवि लामिछानेको असफलता पनि त्यहीँ छ, र अरू पनि जति छन् तिनीहरूको असफलता त्यो छ। केपी ओलीमा त्यो छैन। केपी ओली एट्याकिङ पोजिसनमा एकैचोटि सत्तामा पाउने बित्तिकै गएका छैनन् कहिले पनि, चाहे उनी गृहमन्त्री हुँदा हो, गृहमन्त्री हुँदा पनि उनलाई एग्रेसिभली उनलाई देखिएन। उनको पालामा मान्छे एउटा पनि मान्छे मरेन हेर्नुहोस्, त्यो बेला जो गृहमन्त्री हुँदा पनि मान्छे मर्थे, जनता मरेका थिए। तर केपी ओली हुँदा त्यो सबै कुरा आयो। प्रहरीलाई पनि उनले एकदम स्वतन्त्र फिल गराइदिए। कुनै पनि त्यो बेला केपी ओली गृहमन्त्री हुँदाको प्रहरीहरूलाई तपाईँ भेट्नुहोस्, अहिले पनि त्यो आइजिपी छन्, को को छन्, के के छन्, तिनीहरूलाई तपाईँ भेट्नुहोस्, अहिले त तिनीहरूले सिम्पल कुरा गर्छन्, केपी ओलीले हामीलाई काम गर्न दिएको थियो भन्छ, ती सबैले भन्छन् अहिले। हेर्नुहोस्, उनले डर देखाएनन् कसैलाई पनि, उनीसँग डराउनु पर्ने थिएन। त्यसकारण राजनीतिमा बिस्तारै तपाईँले जाने प्रयास गर्नुभयो भने चाहिँ तपाईँ लामो समयसम्म शिखरमा रहनुहुन्छ, लामो समयसम्म सत्तामा रहनुहुन्छ।
हजुर ठ्याक्कै सर, अन्तिममा चाहिँ यो डोनाल्ड ट्रम्पको कुरा आयो नि, ठ्याक्कै त्यो गरेर बिट पनि मारौँ। त्यसो अहिले जेलेन्स्की गएर डोनाल्ड ट्रम्पलाई गलत समयमा सही मान्छे भेटे अथवा भेट्ने समय गलत थियो, डोनाल्ड ट्रम्पलाई अहिले भेट्नु नै गलत थियो जेलेन्स्कीको के हो?
होइन,
त्यहाँबाट त निकालिदियो त व्हाइट हाउसबाट त,
यो कस्तो छ भने यसलाई मान्छेले ठिक ढङ्गले एनालिसिस गरेको छैन क्या। यसलाई अलिकति म सकिने बेला पनि भएको छ, लामो पनि भएको छ, म 1-2 मिनट लाग्न सक्छ।
के के हो ठ्याक्कै के हो त तपाईँले हेरेको चाहिँ है? हो ओके।
जस्तो उनी बाइडेनसँग भेटे जसरी गए के डोनाल्ड ट्रम्पलाई, तपाईँ मान्छेको नेचर, उसले डोनाल्ड ट्रम्पले के भनेका छन् पहिला उनको कुराहरूलाई चाहिँ ध्यानै दिएनन् यिनीहरूले। यिनले के गरे, डोनाल्ड ट्रम्पले म युद्ध 7 दिनमा रोक्छु भनेका थिए, उनले रसियासँग सम्झौता गरिसके नि त। अब त्यो बेला जाँदाखेरि उनले सम्झौता गर्न गएको हो नि त। त्यहाँ एउटा कुरा गम्भीर कुरा छ क्या, उनले के भने सम्झौता गर्न गएको, खनिज सम्झौता उनीहरूले गर्ने भनेको छ, गर्ने सम्झौता चाहिँ त्यो पहिला सम्झौता गर्नुपर्ने थियो क्या। यिनले जेलेन्स्कीले गयो, पहिला उनीसँग सम्झौता गर्नुपर्ने। उनले के भन्न थाले, मेरो सेक्युरिटीको ग्यारेन्टी भन्न थाले। सेक्युरिटीको ग्यारेन्टी भन्दा डोनाल्ड ट्रम्पले के भनिराखेको छन् भने म तेरो देशमा लगानी गर्दैछु भने तँलाई सेक्युरिटी ग्यारेन्टी त त्यसै भइहाल्यो नि, म छु, अमेरिका छ, जहाँ अमेरिका लगानी गर्दैछ त्यहाँ सेक्युरिटी ग्यारेन्टी हुँदैन। कस्तो राम्रो तर्क हो नि त डोनाल्ड ट्रम्पको त। त्यहाँ डोनाल्ड ट्रम्पले गरेको गल्ती छैन त्यहाँ। हेर्नुहोस् यिनले के भनिराखेको छन् जेलेन्स्कीले भने, तपाईँ हेर्नुहोस् कुरा काटेर बोलिरहेको छन् जेलेन्स्की। एउटा के हुन्छ भने तपाईँ एउटा भीमकाय मान्छेसँग वार्ता गर्न जाँदै हुनुहुन्छ क्या, भीमकाय राष्ट्र एउटा शक्तिशाली सुपर पावरसँग वार्ता गर्न जाँदै हुन्छ, जसको लगानी अरबौँ रुपियाँ भइसक्यो, त्यहाँ मान्छे मार्नको लागि लगानी भइराखेको छ, ऊ मान्छे नमारौँ भनिराखेको छ, शान्तिको कुरा गरिराखेको छ। म त्यहाँ उसले ल सिज फायर म गर्छु भने उनले सबै जे जे जेलेन्स्कीले बोले सबै उनले अमेरिकाको दोष देखाएको छ। जेलेन्स्कीले बोलेका कुराहरू तपाईँ ध्यानले सुन्नुहोस्। उनले के भने, तँ पो अहिले यहाँ यो समुद्र पारी छु भनेर तँलाई केही फिल छैन होला, खतरा छैन होला, तर तैँले एक दिन फिल गर्छस् भने। त्यहाँ अब्जेक्सन भयो डोनाल्ड ट्रम्प, तैँले मलाई सिकाउने म के फिल गर्छु, उनले त्यो भनेका छन् होइन। अब अर्को कुरा उनले के भनेका छन्, तिमीहरूको चाहिँ 14देखि नै उनले आक्रमण गरिराखेको छ हामीलाई रसियाले। 14देखि बाइडेन थियो, 14देखि ओबामा थिए, बाइडेन थिए, तिमी पनि थियौ, तिमीहरू सबैले यो के डिप्लोमेसीको कुरा गर्छस् त भनेर उल्टै उनीहरूलाई कुरा गरेछ। तेरो डिप्लोमेसी काम लाग्दैन, योसँग त भिड्नै पर्छ भन्ने कुरा गरिरहेको। पुटिनलाई त लडेरै हराउनुपर्छ भन्ने उसको साइकोलोजी छ जेलेन्स्कीको। म लड्छु, अझै लड्छु भन्ने, अझै मान्छे मरुन् मलाई मतलब छैन, म लड्न तयार छु भनेर ऊ त्यो बताउन खोजिरहेको छ। जबकि अर्को मान्छे के छ, अनि उसले के भनिरहेको छ, पुटिनलाई गाली गर त, पुटिन अपराधी हो भनिरहेको छ क्या। डोनाल्ड ट्रम्प के भन्दैछन्, म त मिडिएटर हुँ अहिले, मिडिएटरले कसरी गाली गर्छ अर्कोलाई भनिरहेको छन् क्या। डोनाल्ड ट्रम्पले गरेको कुनै पनि कुरा गलत छैन त्यहाँ।
हुन ती मान्छेहरू एरोगेन्ट एउटा अहङ्कार छ उनमा, व्यक्तिगत रूपमा पनि छ। अब राष्ट्र पनि त्यो शक्तिशाली राष्ट्र हो, त्यो राष्ट्रले अहङ्कार गर्नु त हाम्रा यस्ता मोदी र यहाँका यी त गरेर छ। मोदी चुप लागेर आयो, मोदीले बुद्धि पुर्याएको हुन अहिले इन्डियाका मिडियाहरू उडाउँछन् मोदीलाई चाहिँ होइन, तर मोदी बुद्धिमान भन्छु क्या म चाहिँ त्यहाँ त्यो लेभलमा चाहिँ मोदी बहुत बुद्धिमान रहेछन् क्या। उसले उडाउँदाखेरि पनि ऊ चुप लागेर आएको छ, हाँस्दै आयो, एक्सन पछि गर्ने हो क्या। ऊ यस्तो एरोगेन्टमा छ, यस्तो उन्मादमा छ एउटा मान्छे, त्यो उन्मादमा गएको मान्छेसँग तपाईँ अब यताबाट गएर एउटा पावरलेस कन्ट्रीको, उसले पाकिस्तानलाई पैसा दिइरहेको छ अहिले पनि, पाकिस्तानको एड रोकेको छैन अमेरिकाले, भनेको ऊ धम्की दिइरहेको छ यहाँ इन्डियालाई भने त्यो बेला उनी नरम भएर आए। तर इन्डियामा चाहिँ उडायो उनको विपक्षका मिडियाहरूले, तर उडाउनु पर्ने जरुरी छैन। त्यसरी कुनै पनि कुरालाई उसले रोक्छु भने हो नि त, युद्ध रोक हो, सिजफायर भन्न त, सिजफायर भनिसकेपछि त सिद्धियो, अनि म जे जे गर्नुपर्ने म गर्छु, म छु त लगानी गर्न गइरहेको छु भने हो। त्यहाँनिर तिनले गलत गरेका छन्। युद्ध त अमेरिकाले रोकेपछि रोक्यो, सक्यो, त्यो युद्ध हुनेवाला छैन अब, होइन।
तर युरोप र अमेरिका फेरि फरक भयो नि, अब युरोपले साथ दिइरहेको छ, त्यहाँबाट त सिधै लन्डन गए होइन, त्यो त्यहाँ गएर
त्यो पनि भने, त्यो पनि डोनाल्ड ट्रम्पले पहिले भनिसकेका छन्, तिमीहरूको यो युरोपियन युनियन भनेको त अमेरिकाको विरुद्धमा खडा गरे हो तिमीहरू
ओहो युक्रेन अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प यस्ता यस्ता बसेका छन्, कुरा त फेरि हाम्रै पँधेर्नी पाराको कुराकानी गर्छन्, कुटाकुटै गरौँला जस्तो कुरा के होला यो ताल भन्ने एउटा सामान्य आँखाले हेर्दा क्या त्यस्तो देखियो नि है।
होइन। त्यो चाहिँ कस्तो हो भने यो कुटनीतिमा त्यस्तो हुँदैन क्या। कुटनीति भनेको चाहिँ कस्तो हो भने नजानिदो तरिकाले अर्काको मन जित्नुलाई कुटनीति भनिन्छ कि। भन्नुको मतलब के हो भने तपाईँ नरम भएर झुकेर पनि जित्न मिल्छ क्या। त्यहाँ झुकेर सानो भएर अझै हजुर प्रभु भनेर के भनेर हुन्छ, आफ्नो कुरा मनाउने हो क्या, उसलाई आफ्नो कुरा लागू गर्ने हो नि त। अब त्यहाँ ठ्याक्कै उल्टो, तर मान्छेको ह्युमन स्वभाव चाहिँ के हुन्छ भने फेरि एउटा कुरा के बुझ्नु जरुरी छ भने कुटनीतिमा बोल्दाखेरि पनि एउटा राष्ट्र जस्तो पत्र पत्र उनले कुरा काटिरहेको थियो, तपाईँले देख्नुहुन्छ जेलेन्स्कीले डोनाल्ड ट्रम्पले बोलिसकेपछि उनको कुरा सुनिसकेपछि उसले कुरा रोकेपछि एकछिन धैर्य गरेर उनले बोल्ने हो कि कुटनीतिमा एउटा दुईवटा राष्ट्रपति शिखर वार्ता हो नि त्यो भने त होइन, अनि बोल्ने हो। उनले बोलिसकेपछि उनले बोल्ने हो, उसको कुरा फ्रस्ट्रेसन जति सबै निकाल्न दिने हो दिन डोनाल्ड ट्रम्पलाई। डोनाल्ड ट्रम्पलाई त रिस उठिरहेको छ नि, मेरो यत्रो पैसा लुटेको छ यिनीहरूले, हतियार बोकेर के भनेर रिस उठ्दैन भने। अहिले हाम्रो त्यत्रो पैसा कुनै देशमा भुटान युद्ध गर्न आँटो इन्डियासँग मानौँ, भुटान युद्ध गर्न आँटो इन्डियासँग भने हाम्रो अरबौँ रुपियाँ गइराखेको छ भने हामी वार्ता गर्दाखेरि हामीलाई रिस उठ्या हुँदैन जनतालाई? त्यो त जनता नै आएको छ। त्यहाँको सेयरको भाउ नै बढ्यो हेर्नुहोस्, त्यो म पैसा दिन्न उसलाई, यो जेलेन्स्की अब भन्न साथ त्यहाँको सेयरको भाउ हाई अमेरिकाको होइन, त्यो बढ्यो। किन बढ्यो भने जनता के चाहँदो छ अमेरिकन जनता भन्दा यो युद्धमा फोकट, र त्यो युद्ध बोकेको त अमेरिकाले नै हो। फेरि तपाईँको यो प्रश्नमा पनि आउँ, यो युद्ध 14देखि नै अमेरिकाले यो सुरु गरिसक्यो हो, यो युद्धको तयारी होइन। उसले बिस्तारै पहिला क्रिमियाबाट त्यो ब्ल्याक सी नै उसलाई रोक्न खोज्यो, ब्ल्याक सीमा रसियाको प्रवेश रोक्न खोज्यो। उनीहरूको पहिलाको सम्झौता के हो भने नाटो चाहिँ एक्सप्यान्ड भएर यता उसको सिमानामा नघुस्ने, उसले अन्तिम दिएको हो यो युक्रेन चाहिँ पुटिनले, रसियाले, यो अन्तिम हो। उनीहरू एक्सप्यान्ड हुँदै हुँदै बढेको बढै त्यहाँ आउन थालेपछि ऊ त्रसित हुँदैन भने एउटा। अहिले हामीले ल नेपालमै कुरा गरौँ न, नेपालमा अमेरिकाको सेना ल्याएर राख्यौँ हामीले भने हामीलाई विश्वास गर्छ र इन्डिया र चिनले कसरी के आधारमा विश्वास गर्छ? अब मेरो देश हो, म स्वतन्त्र छु, म जहाँ पनि जे पनि गर्न स्वतन्त्र छु भनेर त हुँदैन नि त। अब ताइवानको हालत पनि यही हुन्छ। अब हेर्नुहोस् तपाईँ, ताइवानलाई अहिले जुन अमेरिकाले बोकिराखेको छ, अझै बोकिरह्यो भने ताइवानको हालत युक्रेनको भन्दा खतम भएर जान्छ होइन, त्यो ध्वस्त हुन्छ। युक्रेन भन्ने देश त खरानी भयो त, ध्वस्त भएन भने। एउटा मान्छेको लहरले उसको अमेरिकाको कुरा अमेरिकाको उक्साहटमा लागेर जुन उनीहरूले युद्धको बीजारोपण गरे, त्यसले गर्दा त उनीहरू आफ्नो देश त सिद्ध्याए, अझै पनि युद्ध गर्छु भनिराखेको छ भनेपछि त ऊ त देश त खरानी नै बनाउने पक्षमा छ नि त। व्यक्तिगत रूपमा जेलेन्स्कीलाई फाइदा होला, ऊ अझै एक दुई वर्ष राष्ट्रपति बन्ला, त्यो बेग्लै कुरा हो, तर देश त खरानी भयो नि त। तर त्यहाँको जनताहरूले अझै पनि त्यो नबुझ्नु र जेलेन्स्कीको समर्थन गर्नु भनेको र डोनाल्ड ट्रम्पलाई गाली गर्नु भनेको बेकारको कुरा हो, त्यो जनताले नबुझेको। यही फन्डामा, यही यस्तामा हामी पनि परिराखेको छौँ। त्यही कारण हामीले उग्र राष्ट्रवादी चिन्तन पनि गर्नु हुँदैन र हामीसँग दुईवटा शक्ति छन्, यहाँ चीन छ, यहाँ अमेरिका छ भन्ने कुरा पनि हामीले ख्याल गरिरहनुपर्छ। एमसिसीको अमेरिकन सेना यहाँ आउँछु भन्यो, युरोपियन युनियनहरू यहाँ चलखेल गर्न थाले भने हामी सतर्क हुनुपर्छ कि भोलि हामीलाई ठुलो राष्ट्रले, छेउको राष्ट्रले खतरा महसुस नगरोस्, यो कुरामा ध्यान दिनुपर्छ।
जस्तै नेपालकै हेर्नु न, एमसिसी रोकियो, सोध्नु नखोज्नु रोकिदिँदो रहेछ नि त। यहाँ त हामीले संसदबाट पास गरेर व्याख्यात्मक टिप्पणी गरेर यहाँ त्यहाँ कत्रो हल्ला भयो, उसले चाहँदाखेरि त रोक्यो भनेर एउटा कार्यकारी आदेशबाट रोकिँदो रहेछ।
होइन,
हिजो कपाल मुण्डन गर्छु, चारपाटे मोडेर मलाई चाहिँ थानकोट कटाउँछु भन्ने मान्छेहरू कता कटे होला, कहाँ गयो होला?
चुइँको बोल्दैन, चुइँको बोल्दैन।
यहाँ त खोइ केही पनि छैन त।
अमेरिकाले यो गर्न पाउँदैन भनेर ल्याकत छ यिनको। गगन थापाले अमेरिकाले एकतर्फी रूपमा यो एमसिसी खारेज गर्न सक्दैन, यसको बजेट रोक्न सक्दैन भन्ने ल्याकत छ योगेश भट्टराई र गगन थापामा। अनि रामकुमारी झाँक्री पनि म पनि हुँ एमसिसी पास गर्ने भन्दै थिइन्, छ त ल एमसिसी वादी हुँ भन्दै
हामी एमसिसीवादी हौँ भनेर हिजो कसलाई कसलाई खुसी पार्न बोलेका थिए यिनीहरू, बिना प्रसङ्ग आफै नै म एमसिसीवादी हुँ भनेर घोषणा गर्दै हिँडेका थिए।
थिए, कसरी
एमसिसीवादीहरू अहिले के वादी भयो होला?
हो यिनीहरूले बोल्न सक्छ नि त। त्यसकारण अर्काको उफ्राइमा उफ्रिन थाल्यो भने देश खरानी हुन्छ। त्यस कारण आफूले स्वतन्त्र चिन्तन गर्नुपर्छ, जुन हामीले युक्रेनबाट सिक्नुपर्छ। स्वतन्त्र चिन्तन गर्ने, आफ्नो अस्तित्व जोगाउनको लागि कहाँ झुक्नुपर्ने छ भने झुक्नुपर्छ। त्यस्तो कुटनीति गर्ने मान्छे पठाउनुपर्छ कि एकछिन नमस्ते गरेर तपाईँ देश जोगिन्छ भने तपाईँ हेर्नुहोस् न, अहिले युक्रेनको हालत भनेको कुन छ भने म तपाईँलाई ठ्याक्कै बताइदिन्छु, हाम्रो उदाहरण दिएर बताउँछु। अहिले युक्रेनको हालत के भयो भने जब हामी इस्ट इन्डिया कम्पनीसँग लड्यौँ नि, सुगौली सन्धि हुनुभन्दा अगाडि हाम्रो युद्ध भयो नि, त्यो बेला हामी लड्यौँ, पश्चिममा हामी हार्न थाल्यौँ, पूर्वमा जितेका पनि थियौँ कि। त्यो बेला एकदमै इस्ट इन्डिया कम्पनीको सेना आयो अनि हामीले चिनसँग सहयोग पनि माग्यौँ क्या। चिनमा चाहिँ त्यो बेला फुच्चे राजा थियो, कुन चाहिँ राजा थियो होइन, अलिक सानो बालकै राजा थियो कि, त्यसले चिनले सेना पनि पठाएको थियो, टिबेटसम्म चिनको सेना ठुलो शक्ति आएको थियो। अनि हाम्रो राष्ट्रले, हाम्रो राजाहरूले चिठी लेखेर पठाए, यदि हामीलाई सुरक्षा तिमीहरूले दिन्छौ भने हामी तिमीहरूलाई ढोग्न आउने पुरानो सन्धि पालना गर्छौँ, नत्र होइन भने हामी इस्ट इन्डिया कम्पनीको यो आइसक्यो, हामीले उनीहरूसँग सम्झौता गर्नुपर्छ भनेर यिनीहरूले लेखे क्या सहयोग माग्न। त्यो एकदमै कुटनैतिक रूपमा गलत तरिकाले लेखिएको चिठी थियो क्या, राम्रो ठिक ढङ्गले चिठी गएन। चिठी नगइसकेपछि उहाँको राजाबाट के आयो भने उसले सेना त राखेको थियो, यदि तैँले फुर्ती गर्छस् भने हिजो तैँले काठमाडौँ लिँदाखेरि मैले केही बोलेँ, तैँले हिजो जुम्ला हान्दाखेरि म केही बोलेँ? केही पनि बोलेको छुइनँ म, तेरो आन्तरिक मामिलामा मैले हस्तक्षेप गरेको छुइनँ। त्यो इस्ट इन्डिया ब्रिटेन भनेको एउटा सानो कन्ट्री हो, त्योसँग हामी डराउनेवाला छैनौँ, यत्रो सेना छ। यदि त्यसले तँलाई हान्दैछ, अब यताबाट मैले पनि हाने भने तेरो हालत के हुन्छ? चिनले भनेको छ कि त्यो बेला सुगौलीको सन्धि हामीले गर्ने बेलामा हामीले सहयोग माग्ने बेला अहिले त्यही हालत हो। पुटिनले त हानिराखेकै छ, अब अमेरिकाले पनि हान्न थाल्दाखेरि के हालत हुन्छ युक्रेनको, त्यही हालत त्यो बेला हाम्रो भएको थियो। त्यस कारण त्यो बेला के थियो त भन्दा हामीले ठिक ढङ्गले कुटनीतिको प्रयोग गर्न जानेका थिएनौँ, हामीले सबैलाई चिड्याएका थियौँ। यता पन्जाब पनि चिड्याएका थियौँ त्यो बेला, उता हाम्रै कुमाउँ र गढवालका जनताहरूलाई पनि हामीले आफ्नो पकडमा लिन सकेका थिएनौँ। यता चिन तिब्बतसँग पनि हामी जोरी खोजिराखेका थियौँ, तिब्बतसँग पनि राम्रो सम्बन्ध थिएन, चिनसँग पनि राम्रो सम्बन्ध बनाएका थिएनौँ हामीले। हामीलाई सहयोग गर्ने त्यो बेला कोही पनि भएन कि। त्यस कारण यो अवस्थामा देशलाई लानु हुँदैन। बोल्ने अहिले युक्रेनको यो अवस्था छ, हुन त युरोपियन युनियनले बोलिरहेको छ हामी एक ढिक्का छौँ भनेर, त्यसै दिन त्यहाँबाट अमेरिकाबाट सिधै उडेर उनी इङ्ल्यान्ड गए, इङ्ल्यान्डमा गएर मिटिङ गरे यिनीहरूले। भनेपछि उनीहरू त प्रायोजित रहेछ नि त, त्यही दिन कसरी सबै जुटे त एकै दिन।
जस्तो त्यो ठ्याक्कै यही नि एमसिसीको सन्दर्भमा जुन खालको एउटा स्तब्धता देखिन्छ नि अहिले, खास गरी एमसिसीका समर्थकहरूका साइडबाट, हिजो पास गर्नलाई दिलो ज्यान लगाएर भुइँमा खुट्टा नटेकी हिँड्नेहरू अहिले एकतर्फी रूपमा उसले एमसिसी अन्त्य गरिदिँदाखेरि, स्थगन गरिदिँदाखेरि चाहिँ छैनन्। अब उसले 3 महिनापछि खोलिदिएला एमसिसी दियो जानुपर्छ नेपालमा भन्ला, अनि त्यतिखेर अब हामी ओके हजुर फेरि भनेर बस्ने। अब भने हाम्रो आफ्नोपन, हाम्रो भनाइ, हाम्रो स्वाभिमान चाहिँ कहाँनिर छ प्रश्न यहाँनिर हो। उसले रोक्दा रोकिँदो रहेछ, उसले सुरु गर भनेपछि हिजो त उसले दबाब दिएर पास गराएको हो नि त यहाँनिर आएर। अनि जे गर्दा पनि हामीलाई ओके, रोक्दा पनि ओके, बोक्दा पनि ओके हुन्छ एउटै मामिलामा।
स्वाभिमान
ती मान्छेहरू
हेर्नुहोस्, अब अहिले संसार के हुँदैछ भने दुईटा शक्ति राष्ट्र मिल्न खोज्दैछन् कि, दुईटा सुपर पावर मिल्यो भने यिनीहरूले संसारको जहाँसुकै जेसुकै गर्न सक्छ नि सक्दैन? सक्छ नि। संसारमा अहिले जति पनि युद्ध छ यो अमेरिका र रुस विभाजित भएको कारणले छ क्या। संसारमा चाहे सुडानका युद्ध भन्नुहोस्, देश विभाजन भएका भन्नुहोस्, पाकिस्तानमा सत्ता पलट भन्नुहोस्, बङ्गलादेशमा सत्ता पलट गरेका कुराहरू हुन्, जर्जियाको कुरा ल्याउनुहोस् अथवा तपाईँ अहिले युक्रेनकै कुरा ल्याउनुहोस् या ताइवानको कुरा होस्, सबै कुराहरू यी शक्ति राष्ट्रहरू विभाजित भएको कारणले छ। यी राष्ट्रहरू मिलेपछि संसारमा एकै दिनमा शान्ति आउने रहेछ। संयुक्त संसारका राष्ट्रहरूले हामी अब युद्ध नगर्ने, व्यापार मिलेर गरौँ, कसलाई घाटा कसलाई नाफा हुन सक्छ, व्यापार हामी ठिक ढङ्गले गरौँ भनेर संसारलाई युद्धविहीन संसार पनि चलाउन त सकिने रहेछ नि त, सकिन्छ नि। त्यो सोच हो नि त अहिलेको सोच भनेको, ठुला राष्ट्रहरू मिल्नु भनेको त्यो सोच हो। अब इरान रसियाले अहिलेसम्म कुनै पनि देशलाई बोकेर जुन गोर्बाचोभ पछाडि त्यो युद्ध गरेन नि त। अब नेपालमा हामी स्वाभिमानको कुरा गरिरहँदाखेरि चाहिँ स्वाभिमान भनेको तपाईँ सबै कुरामा आफू आत्मनिर्भर भइसकेपछि स्वाभिमानको कुरा गर्न सक्नुहुन्छ। एउटा माग्नेले स्वाभिमानको कुरा गर्न सक्दैन। ऊ त्यहाँ भिख मागिरहेको छ, मेरो स्वाभिमान त उठेर मलाई नमस्ते गरेर दान दे भन्न सक्छ? सक्दैन। त्यसकारण स्वाभिमान भनेको तपाईँ आत्मनिर्भर हुनुपर्छ, देशलाई शक्तिशाली बनाउनुपर्छ, देश आफैमा भोलि मलाई केही पर्यो भने म आफै लड्न सक्छु भन्ने देशको सेना शक्तिशाली बनाउनुपर्छ, अनि नै तपाईँ स्वाभिमानको कुरा गर्न मिल्छ। देशको सेनामा एउटा राम्रो बन्दुक किन्न सकेको छैन, देश अर्थतन्त्र डामाडोल छ, अनि मेरो स्वाभिमान माग्दै हिँड्नुहुन्छ तपाईँ झोला थापेर, विदेशीले पैसा दिएन भने तपाईँको कर्मचारीलाई तलब खानु पुग्दैन, अनि स्वाभिमानका चाहिँ ठुला ठुला डङ्का पिटेर त हुँदैन। स्वाभिमानको लागि तपाईँले पहिला पराक्रम पनि गर्नुपर्छ। स्वाभिमानी तपाईँ बन्न चाहनुहुन्छ भने तपाईँ आर्थिक रूपमा स्वतन्त्र हुनुपर्छ, शिक्षा दीक्षा तपाईँको देशमा राम्रो हुनुपर्छ, अरूद्वारा प्रभावित हुने खालका मानिसहरू जनताहरू हुनु हुँदैन, तिनीहरूलाई शिक्षित गराउनुपर्छ, तिनीहरूले मूल्याङ्कन गर्न सक्ने छन्। देश खतम शिक्षा प्रणाली छ, केही बुझ्दैन जनताले, आइक्यू लेभल चिम्पान्जीको भन्दा अलिकति माथि मात्रै छ, नेपालीको आइक्यू लेभल त चिम्पान्जीको भन्दा अलिकति माथि नै हो होइन। त्यस्तो आइक्यू लेभल भएको जनतालाई तपाईँ स्वाभिमानको कुरा के गराउनुहुन्छ? त्यो जनतालाई तपाईँले पहिला शिक्षित गर्नु पर्यो, उसको आइक्यू लेभल बढाउनु पर्यो, उसको अर्थतन्त्र सुधार गरिदिनु पर्यो, अनि नै उसले स्वाभिमानको कुरा गर्व गर्न सक्छ।
भने हाम्रो आइक्यू त्यति तल गइसक्यो, चिम्पान्जी बराबर जस्तै हो।
चिम्पान्जीभन्दा अलिकति माथि हो, त्यहाँभन्दा हामी छैन। त्यस कारण यो आइक्यू लेभलको मान्छेले देशले अनि स्वाभिमानको कुरा गरेर, चिम्पान्जीले के स्वाभिमानको कुरा गर्छ मान्छेसँग? हुन्छ स्वाभिमान? कुकुरको के स्वाभिमान हुन्छ? त्यहाँ मागेर खानेको स्वाभिमान हुन्छ, अर्काको उसमा पालिनेको स्वाभिमान हुन्छ। देशलाई आत्मनिर्भर बनाउनुहोस्, देशलाई उद्योग धन्दाहरू सञ्चालन गर्नुहोस् देशमा, अनि तपाईँको इज्जत रहन्छ। देशलाई शक्तिशाली बनाउनुपर्छ, पावरफुल हुनु पर्यो के तपाईँले पावर गेन गर्नु पर्यो। पहिला शक्तिशाली भइसकेपछि अनि मात्र तपाईँ
एउटा रिपोर्टले दियो दियो क्यारे त सबैभन्दा कममा आइक्यू भएको देशहरूमा हामी लगभग फर्स्ट सेकेन्डमै छौँ क्यारे नेपालीहरू, होइन?
छौँ, हामी निकै माथि छौँ, त्यही भएर त चिम्पान्जी भने हामी
त्यसमा हामी गौरव गर्नु पऱ्यो कि कम आइक्यू केहीमा त टप हुनु पऱ्यो नि संसारमा।
हो। त्यस कारण हो त्यस्तो कुरामा टप बनाएर देशमा खुसी हुने होइन नि त, होइन? यति धेरै साधन स्रोत भएर पनि हुँदो रहेनछ नि त, रहेछ त। साधन स्रोतको परिचालन तपाईँ कसरी गर्नुहुन्छ भन्ने कुरा त युक्रेनबाट देखियो नि त। साधन स्रोतको त कमी रहेनछ नि त त्यहाँ त, होइन? संसारको आँखा रहेछ त्यहाँ। त्यहाँ लडाइँ के को लागि भएको रहेछ त भन्दा त्यही साधन स्रोतको लागि रहेछ। अहिलेसम्म नेपालमा किन लडाइँ भएको छैन भन्दा यहाँ साधन स्रोत के के छ त, खनिज के के छ भनेर पुरा पत्ता नलागेर मात्र हो, लागोस् त यहाँ संसारभरिका आउने रहेछन्, होइन? त्यो कारण यी सबै कुराहरूलाई हामीले पहिल्यै आङ्कलन गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र स्वाभिमानका कुराहरू पनि सुहाउँछ। भोको पेट के को स्वाभिमान? तपाईँसँग पैसा छैन, बिहानदेखिको भोको हुनुहुन्छ, तपाईँ आउनुभयो इन्टरभ्यू लिन, अब मैले रोक्छु, मेरो एकछिन एक घन्टा पछाडि इन्टरभ्यू लिनु, अनि त्यसबाट तपाईँ र म त्यहाँ होटलमा गएर डिनर गर्नुपर्छ भनेर मैले भने तपाईँ 10 बजीसम्म यहाँ बस्नुपर्छ, भोकै छ बिहानदेखि, के गर्नु उपाय छ? भोको पेटले के गर्नु, के को स्वाभिमान हुन्छ भोको? त्यही कारण हामीले पहिला जनतालाई आत्मनिर्भर बनाउनु पऱ्यो, देशलाई आत्मनिर्भर बनाउनु पऱ्यो, यो निर्यात बढाउन सक्ने हुनु पऱ्यो, उद्योग धन्दाहरू खोल्नु पऱ्यो, अनि देशलाई शक्तिशाली पनि बनाउनु पऱ्यो, अनि हामी स्वाभिमानका कुराहरू अनि मजाले गर्न सकिन्छ। नत्र त हाम्रो स्वाभिमान हास्यास्पद हुन्छ, युक्रेनको स्वाभिमान जस्तै हुन्छ,
नभए यो स्वाभिमान भने नाराबाजी गर्नलाई जिन्दाबाद मुर्दाबाद भन्नलाई मात्र काम लाग्छ, व्यवहारिक रूपमा काम लाग्दैन होइन त।
लाग्दैन, देश ध्वस्त हुन्छ।
हस्, thank you sir, धेरै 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 धन्यवाद, thank you so much.
हस्, धन्यवाद।